एआरडीमा पनि किन्नु सक्छ, तर तपाईँहरूले ब्रिडिङ राम्रो गरेर राम्रो।
यति भए भयो कि एकैचोटि है।
अच्छा, त्यो चाहिँ एकदमै यो सबै फिमेल फिमेल है, फिमेल।
हजुर।
फिमेलै हो यो,
हजुर, यो चाहिँ बेनिफिसियरीको नाम
प्रमिला लेप्चाको हो।
भयो।
ट्याग लाउँदैन।
ट्याग लाउनु पर्छ
पट्टि नराख्नु, बिहान नपरेछ बट आउँछ। अलिक दुईजनाले पक्नु, दुईजनाले यस्तो यस्तो तेर्सो बनाऊ।
एकैपट्टि। हजुर, एकैपट्टि गर्नु। दाहिनेपट्टि गरेपछि सबैको दाहिनेपट्टि गर्नु, देब्रेपट्टि देब्रेपट्टि। एकछिन यता आउनु। अच्छा, यहाँ आउनु। अच्छा, जस्ट सबैको लागि भन्दैछु, आज जुन चाहिँ हामी बाँड्दैछौँ नि, सँगै चाहिँ चारो किन्नुको लागि जस्ट एउटा त्यो डिपिआरमा छ 1000 रुपियाँ गरेर, त्यो चाहिँ हामी क्यासमै दिँदैछौँ। तपाईँले एउटा डिक्लेरेसन साइन गर्नुभयो, हामी त्यो एउटा साइन गर्नु भएन, त्यो डिक्लेरेसन हो। तपाईँले यो पैसा लिएर चाहिँ दाना चारो किन्नुहुन्छ, त्यो पैसा चाहिँ अरूपट्टि खर्च गर्दैन भनेर चाहिँ त्यो डिक्लेरेसन हो। अन्त आज चाहिँ हामी हाम्रो पञ्चायत समिति मेम्बर वीरेन्द्रजी उहाँको बाहुलीबाट चाहिँ तपाईँको उसमा त्यो पैसा चाहिँ दिँदैछु ल।
हुन्छ, यो चाहिँ तपाईँहरूलाई चारो किन्ने सुँगुर पनि दियो गभर्मेन्टले, चारो किन्ने पैसा पनि दिएको छ ल।
1000 रुपियाँ, 1000 रुपियाँ त्यो एकाउन्टमा हाल्नु सक्थ्यो, तर क्यासमै दिँदैछु उसको लागि तपाईँको।
1000
नेक्स्ट अञ्जली लामा।
हुन्छ, लिनुहोस्, चारो किन्नुपर्छ है ल,
नेक्स्ट
चारो किन्ने एकदम पैसा दिन्छ।
चारो किन्ने तपाईँहरूलाई ल।
नेक्स्ट
सुँगुरसँग चारो किन्ने पैसा पनि दिँदैछ है साथीहरू।
पवन घिसिङ। ल है, अब एक एकजना त्यो दुई दुईवटा निकालेर अन्त मेल कसले लाने तपाईँ? ओके, त्यसो भए पहिला फिमेल फिमेल, लास्टमा मेल।
विशेष गरी आज सुँगुर वितरण भइरहेको छ, यसको बारेमा अलिक जानकारी गराइदिनुहोस् न हजुर।
विशेष त नमस्कार है। आज यो सुँगुर जुन चाहिँ प्रकारले वितरण भइरहेको छ, अघि नै तपाईँहरूलाई यो च्यानल मार्फत हाम्रो बिएलडी साहबले पनि बताउनु भयो। र यो जुन चाहिँ प्रत्येक वर्ष यसरी सुँगुर, गाई, बाख्रा है, कुखुरा यो एआरडी डिपार्टमेन्टबाट यसरी वितरण हुन्छ। र यो वितरण पहिला पनि हुन्थ्यो है, तर पहिला एसएचजीको माध्यमबाट हुन्थ्यो र अहिले विशेष अब पञ्चायत र पञ्चायत समिति गठन भइसकेपछि यो पञ्चायत समितिको एउटा स्थायी समिति हुन्छ र यो चाहिँ रिलेटेड बिएलडिओ भएकोले गर्दा एआरडी डिपार्टमेन्टले भएकोले गर्दाखेरि चाहिँ एआरडी डिपार्टमेन्टको हाम्रो आफ्नै एउटा कर्मदक्ष हुनुहुन्छ र स्वयं अब उहाँले नै यो सबै स्थायी समितिमा रेजुलेसन एडप्ट गरेर यो नाम यहाँ हाम्रो बिएलडिओ साहबलाई पठाएर एआरडी डिपार्टमेन्टमा पठाएर यो नाम सेलेक्सन हुन्छ।
हजुर
र सर्वप्रथम त म हाम्रा जिटिए चिफ श्रीमान अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो जुन चाहिँ पञ्चायती व्यवस्था यत्रो 40 साल है, पञ्चायतको व्यवस्था 35 साल जस्तो एउटा ग्याप भएको थियो, त्यति बेलासम्म हामीले यो चिजहरूको अब कतिवटा सहुलियतहरू सुनेको थिएन, हाम्रो आम जनताले बुझेको थिएन। र उहाँले एउटा उहाँको कुशल नेतृत्व र उहाँको कुशल विचारमा उहाँले जुन तरिकाले यो आज पञ्चायती व्यवस्था एउटा पहाडमा लागू गरिसकेपछि हामी एउटा पञ्चायत समितिमा उठेर कर्मदक्ष एउटा भएर आइसकेपछि हामीले यो जनताको सेवा गर्ने उहाँले एउटा ठुलो बाटो देखाइदिनु भएको छ।
उसको बादमा त उहाँ त छोडिदिनु भयो, अब नयाँ चाहिँ सिलेक्सनै भएको
र यसोसले गर्दाखेरि हामी सम्पूर्ण खरसाङ पञ्चायत समितिका सभापति, सहकारी सभापति र सम्पूर्ण हाम्रो पञ्चायत समितिका खरसाङ पञ्चायत समितिको टिमबाट उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु।
गाईहरूमा गाईहरू बिचको
र यसले गर्दाखेरि यो जुन चाहिँ सुँगुरहरू वितरण भइरहेको छ, यो सुँगुरहरू वितरण चाहिँ तपाईँको यो मान्छेलाई लाइभलीहुडको लागि है, अब अहिले नोकरी चाकरी धेर पाउँदैन, त्यसले गर्दाखेरि यो लाई नै पालेर पोषण गरेर जीविका चलाओस् भन्ने एउटा गभर्मेन्टको जुन चाहिँ योजना छ र यसले गर्दाखेरि यो चिज लगिसकेपछि उहाँहरूले घरमा राम्रोसँगले पाल्नुपर्छ। घरमा राम्रोसँगले पालेपछि चाहिँ यसको तपाईँको इन्क्वायरी हुन्छ है, इन्क्वायरी हुन्छ, यसको जाँच हुन्छ र यसको यहाँ कस्तो प्रकारले जाँच हुन्छ भन्छ तपाईँको पञ्चायत समितिको मेम्बर्सहरू हुन्छ, त्यहाँ जिपीको मेम्बर्सहरू हुन्छ, प्रधानहरू हुन्छ र यो डिपार्टमेन्टको एउटा प्राणी मित्र भन्ने एउटा उयो छ, के भन्ने हाम्रो स्टाफ हुन्छ, उहाँहरू गएर यसको निरीक्षणहरू गरिन्छ। र यसले गर्दाखेरि सम्पूर्ण हामी जनतालाई त्यो आग्रह गर्न चाहन्छौँ हजुरको च्यानल मार्फत र यो चिजहरूलाई तपाईँहरूले राम्रोसँगले गरेर हाम्रो के अरे बेरोजगार भाइ बहिनीहरूले रोजगार गरेर खाओस् भन्ने हामी सम्पूर्ण खरसाङ पञ्चायत समिति आशा राख्दछौँ।
हजुर, विशेष गरी अहिले जुन पशु प्राणीहरूमा चाहिँ सबैभन्दा ठुलो एउटा फ्लूको एउटा बिमारीको एउटा एकदमै ठुलो उयो फैलिने उयो हुन्छ, जस्तै सुँगुरलाई लियो भने एकदमै ठुलो बिमारी एउटा फ्लू, स्वाइन फ्लू जस्तो एउटा बिमारीहरू फैलिन्छ। यसको लागि चाहिँ डिपार्टमेन्टबाट चाहिँ यसको निम्ति उपचारको चाहिँ के प्रबन्धहरू छ कि छैन?
यसको यो विशेष यो स्वाइन फ्लूहरूलाई लिएर चाहिँ हामीले डिपार्टमेन्टसँग बसेर चाहिँ के एउटा निदो गरेका छौँ भने र जति पनि बाहिरबाट यसरी सुँगुरको बच्चाहरू आउँदाखेरि चाहिँ यो स्वाइन फ्लू आउने 100% चान्सेस हुन्छ र यसले गर्दाखेरि हामी यो जति पनि बच्चाहरू छ लोकल हाम्रो हिल क्षेत्रकै नै यो बच्चाहरू प्रडक्ट गरेर हामीले यहाँनिर वितरण गरिरहेको छ डिपार्टमेन्ट माध्यममा होइन। र जति पनि स्वाइन फ्लू लाग्यो, कुनै पनि गाई बाख्राहरूलाई बिमारीहरू भयो भने डिपार्टमेन्टबाट प्राणी मित्र गएर त्यसको डे टु डे चेक हुन्छ अनि दबाई पानी चाहिँ यहाँबाट नै तपाईँहरूलाई पाउनुहुन्छ।
विशेष गरी आज हजुरको डिपार्टमेन्टबाट यो वितरण भइरहेको छ, कति परिवारले पायो र यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न सर। हजुर
नमस्कार, म बिएलडिओ खरसाङ। आज जुन चाहिँ हामी सुँगुर बाँड्दैछौँ, यो खासमा चाहिँ एउटा क्लस्टरलाई 5जना बेनिफिसियरी मिलेर चाहिँ एउटा क्लस्टर छ। यो क्लस्टरमा हामी दुई दुईवटा गरेर चाहिँ सुँगुर दिँदैछु। 5जनामा 4जनालाई दुई दुईवटा फिमेल पाउँछ, अन्त एकजनालाई एउटा मेल एउटा फिमेल। अब यो मेल चाहिँ अरूले पनि चलाउनु पाउँछ। यो scheme livelihood development through pig farming गभर्मेन्टको एउटा स्किम हो।
हजुर
यसमा हामी एक महिनाको सुँगुर लगभग 8 देखि 10 केजीको, अन्त इम्प्रुभड भेराइटी, त्यसमा मोस्टली अब घुङ्ग्रू, ह्याम्पसायर क्रस ब्रिडहरू छ।
हजुर हजुर हजुर
यो सरकारको उद्देश्य छ यो पालेर चाहिँ सुँगुर पालेर उनीहरू आर्थिक अवस्था चाहिँ सुधार होस्, अन्त आत्मनिर्भर होस्, यही सरकारको उद्देश्य छ।
हजुर
अन्त यो पञ्चायत खरसाङ पञ्चायत समितिको माध्यममा हाम्रो सिलेक्सन भयो। प्लस हामीले अब एआरडी डिपार्टमेन्टले यसको भ्याक्सिन, जुगाको दबाई, बिचबिचमा भिटामिन्स, मिनरल्सको सबै हामी फ्री अफ कस्ट सपोर्ट दिने रहेछौँ।
हजुर हजुर। यसको टाइम टु टाइम चाहिँ यसको बारेमा भिजिट भइरहन्छ तपाईँहरूको कि कस्तो प्रकारले यसको कार्यक्रम?
यो भिजिट चाहिँ खासमा हामी हाम्रो डिपार्टमेन्टल स्टाफ र प्राणी मित्रको माध्यममा भ्याक्सिन्सहरू, जुगाको दबाईहरू, प्लस कसरी बढ्दैछ, ग्रोथ छ कि बिमारी छ कि सबै कुरा हामी इन्सपेक्सन गर्छौँ।
हजुर
प्लस हामीलाई यस कार्यक्रममा पञ्चायत समिति मेम्बर्स सबैले सहयोग गर्छ।
हजुर। यो जुन यसरी पशुहरू वितरण हुन्छ, यसमा चाहिँ विशेष गरी के के चाहिँ हामीले वितरण भएर मानिसहरूले यसको लाभ उठाउन सक्छ सर यसको?
प्रति वर्षको जस्तो योपालि पनि हामी सुँगुर, बाख्रा विशेष योपालिको जुन चाहिँ स्किम छ त्यसमा हामीले सेल्फ हेल्प ग्रुपलाई दिने रहेछौँ।
हजुर हजुर
10वटा सेल्फ हेल्प ग्रुप, 10वटा गरेर फिमेल, अन्त हिफर बाछी 6जना बेनिफिसियरीलाई हामी दिने रहेछौँ, एक एकवटा गरेर बाँकी।
हजुर हजुर
अन्त चल्ला वितरण हाम्रो 2700 बेनिफिसियरीलाई 10-10 गरेर चाहिँ त्यो यो वर्ष त्यो हामीले अलमोस्ट 70% कम्प्लिट गरिसकेको।
हजुर हजुर हजुर
अन्त डाक्लिङ त्यो हाम्रो 400 बेनिफिसियरीलाई यो टोटल हाम्रो स्किम छ।
हजुर हजुर सर, विशेष गरी आम साधारण जनताले यो चिजको लाभ उठाउनुको लागि चाहिँ कस्तो प्रकारले सम्पर्क गर्नुपर्ने यो विभागसँग चाहिँ सर?
विभागसँग डाइरेक्ट सम्पर्क नगरेर उनीहरूले जुन चाहिँ आफ्नो आफ्नो जिपीको प्रधान हुन्छ उनीहरूसँग कन्ट्याक्ट गरेर, किनभने हामी जस्तै हाम्रो कुनै स्किम आउँछ हामी त्यो पञ्चायत समितिको एउटा स्थायी समिति हुन्छ, मत्स्य प्राणी सम्पद विकास स्थायी समिति, त्यसको माध्यममा हामी यो बेनिफिसियरीको नाम सिलेक्सन गर्छौँ।
हजुर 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 सर। हजुर
अन्त बेनिफिसियरीले डाइरेक्ट पञ्चायत समितिलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ कि ग्राम पञ्चायतलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ।
हजुर सर।
त्यसरी त्यो नाम चाहिँ हाम्रोमा बेनिफिसियरी सिलेक्सन भएर हाम्रोमा आउँछ। उसको बादमा हामी डेट सिलेक्ट गरेर त्यो बेनिफिसियरीलाई हामी इनपुट्स दिन्छ।
हुन्छ हुन्छ सर।